उहाँले चाहिँ आफ्नो खुट्टाले लेखेर हामीलाई जवाफ दिँदै हुनुहुन्छ। उहाँलाई कस्तो छ अहिले भनेर हामीले सोधेका छौँ। उहाँले राम्रो छ भनेर लेख्नुभयो यहाँनिर। 5 वर्ष सरकार चलाउन दिनुको साटो बिचमा नै खिचातानी धेरै भयो, जुन तपाईँ हामीले देखिएकै छौँ। भन्नुको मतलब 5 वर्ष चाहिँ केपी शर्मा ओलीलाई देश चलाउन दिनु पर्थ्यो, तर बिचमा धेरै खिचातानी भयो र संसद विघटन गर्नु पर्यो प्रधानमन्त्रीले भनेर उहाँले भन्नुभएको छ।
अब बाल्यकालको भने त अब पहिला त मोटै हो। अब नानी अब मेरो नि पहिलो बच्चा थाहा भएन। अब हिँड्छ डुल्छ भन्दा भन्दै अब हिँडे नहिँडेपछि अनि एक वर्ष मुख्य चाहिँ 6 महिना भएपछि पल्टिन्छन् भने उसले पल्टिने गरेन।
यसो भन्दा चाहिँ कस्तो लाग्थ्यो, जस्तो ऊ बेलाको पाप हो यस्तो भयो भनेर भन्दाखेरि हजुर त आमा?
भन्दाखेरि म आफै एक्लै भन्थेँ कि मेरो पनि पाप होइन, मेरो पनि दोष होइन, मेरो छोरीको पनि दोष होइन। पहिले अक्षर चिन्दा चाहिँ बुवाले अफिसबाट आएर यस्तो घारी थिएन, पहिले अब बन्देज थिएन, यहाँ पर लिएर जानुभएको थियो। अनि यो फलानाको घर फलानाको घर भन्दा सिन्को टिपेर लेखिन्छ माटोमा।
दर्शकबिन, उहाँले चाहिँ हामीले सोधेको प्रश्न जुन प्रधानमन्त्री केपी शर्मा ओली तपाईँलाई कस्तो लाग्छ भन्ने प्रश्न सोधेका थियौँ, उहाँले जवाफ दिनुभएको छ यहाँनिर। 1 वर्ष कोभिडले तहस नहस पार्यो, अहिलेसम्म पारिरहेको छ, बाँकी 2 वर्ष हामी पहिला नराम्रो काम मात्र देख्छौँ, राम्रो कुरो हेर्दैनौँ र छिटो प्रतिक्रिया दिन्छौँ भन्नुभएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, स्वागत छ तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, यति बेला म धनकुटा जिल्लाको कचेडी नगरपालिकामा आएको छु, जहाँ मदन पुरस्कार विजेता साहित्यकार झमक कुमारी घिमिरेको घर रहेको छ र आज चाहिँ म झमक कुमारी घिमिरे दिदीको घरमा आएर समसामयिक विषयवस्तु र उहाँको स्वास्थ्य अवस्था के कस्तो रहेको छ उहाँ अनि उहाँको आमासँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ आमा यहाँलाई।
धन्यवाद।
दिदी हजुरलाई पनि नमस्कार। उहाँले लेखेर भन्नुहुनेछ होइन हामीलाई?
हजुर, लेखेर त
उहाँले लेख्नुहुनेछ। अहिले कस्तो छ आमा, दिदीलाई कस्तो छ अहिले?
अहिले ठिकै भन्नु पर्यो अहिलेसम्म चाहिँ।
हजुर,
अब औषधि चाहिँ नियमित खानुपर्छ, राति पनि खानुपर्छ, दिउँसो पनि खानुपर्छ होइन। त्यो औषधि छैन भने चाहिँ धेरै गाह्रो पर्छ, अब खानै उसलाई खानै सक्दिनँ।
के के को औषधि खाँदै हुनुहुन्छ आमा उहाँले?
उसको अब आफ्नै शरीरको अब त्यो रोग अनुसारको आजीवन खानुपर्छ भन्नुभएको छ। अब नेपालमा भेटिँदैन, अहिले टिचिङले मगाइदिनुहुन्छ बाहिरबाट, अनि उहीँबाट ल्याउने गरेको छ।
ए, के के को भन्ने चाहिँ तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन।
जस त्यो औषधि नखाँदा के हुन्छ उहाँलाई?
उसको अब जिउहरू कन्ट्रोलमा आउँदैन, एकदम दुख्छ होइन, रुने, खानै सक्दैन, निल्न ओर्न गाह्रो हुन्छ।
अहिले त्यो औषधिले गर्दाखेरि ठिकै छ?
औषधिले नै मटाएको भन्नुहुन्छ डाक्टर साहेबहरू।
त्यही त।
टिचिङको जगदीश अग्रवालले हेर्नुहुन्छ उसलाई। अनि अस्ति अब यो लकडाउनमा पनि आर्मी मार्फत दबाई औषधि फेरि पुरो पाइँदैन बाहिरबाट, अब थोरै थोरै उताबाट पनि थोरै आउँछ, अनि त्यो हुनाले आर्मीहरूले उपलब्ध गराइदिनु भयो।
अहिले औषधि खाइकन चाहिँ ठिकै छ?
हजुर, थुप्रै वर्ष भयो, 10 वर्षभन्दा नि धेर भइसक्यो।
औषधि खानु
हजुर।
ठिकै छ अहिले चाहिँ?
अहिले चाहिँ ठिकै छ। त्यतिखेर त स्वास्थ्य एकदम ठिक थिएन। हामीले काठमाडौँ राख्यौँ एक वर्ष, अनि अब पहिले चाहिँ घोपा क्याम्प राख्यौँ, त्यहाँबाट नि भएन। अनि एकैचोटि काठमाडौँ लगेर मोडलमा राख्यौँ, मोडलबाट साँगामा राख्यौँ, साँगाबाट अन्तिममा टिचिङ।
दिदीले हामीलाई यहाँनिर नमस्ते धन्यवाद भनेर लेख्नु भएको छ। अनि दिदी अहिले हजुरलाई कस्तो छ? केही समस्या छ छैन दिदी? उहाँले चाहिँ आफ्नो खुट्टाले लेखेर हामीलाई जवाफ दिँदै हुनुहुन्छ। उहाँलाई कस्तो छ अहिले भनेर हामीले सोधेका छौँ। उहाँले राम्रो छ भनेर लेख्नुभयो यहाँनिर। अहिले राम्रै रहेछ दिदीलाई भनेपछि। अनि दिदी के लेख्दै हुनुहुन्छ आजभोलि तपाईँ? के लेख्दै हुनुहुन्छ उहाँ? के छ आमा?
खोइ अब त्यो त मैले पढेको छुइनँ बाबु, म जान्दिनँ पनि होइन। तर अब उसले कति बेर मन लाग्छ के लेख्ने, अब त्यही साहित्यिक त होला नि होइन।
जस्तो कति कति बेला चाहिँ उहाँले लेख्नुहुन्छ?
अब उसलाई कति बेर मन लाग्छ, अब त्यो अब फुर्नु पनि पर्यो होला नि त, एकैचोटि अब लेख्छु भनेर आउँदैन होला। अनि अब कहिले राति पनि लेखा हुन्छ, कहिले अब दिउँसो पनि लेखा हुन्छ, त्यस्तै घरिघरि। अब
उहाँले यहाँ खासै केही लेखेको छैन भनेर भन्नुभयो। भनेपछि अहिले त्यति केही लेख्नु भएको छैन है दिदी, पुरै रेस्टमा हुनुहुन्छ होइन? के लेख्ने चाहिँ सोच छ त दिदी? अब चाहिँ निबन्ध लेख्ने उहाँ चाहिँ तर्खरमा हुनुहुँदो रहेछ। अनि अहिलेको देशको अवस्थाको बारेमा कतिको अपडेट हुनुहुन्छ दिदी? समाचारहरू हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला है? साहित्यसँगै उहाँ राजनीतिमा पनि उत्तिकै चासो देखाउनुहुन्छ। हामीले पहिले पनि कुराकानी गरेका थियौँ होइन, देशको त्यति बेला संविधानका विषयहरूमा उहाँले हामीलाई भन्नुभएको थियो। दिदीलाई कतिको चासो हुन्छ दिदी राजनीतिक विषयहरू? उहाँ हाँसिराख्नु भएको छ। कतिको समाचारहरू सुन्नुहुन्छ?
त्यो खासै हेर्दैन ऊ, ठिकै आफ्नै आफ्नै के के हो। अब प्रायः धेर जसो अब कसले अब साहित्यिक कहाँ कहाँ कार्यक्रम भयो, कसले के के भने होइन, साहित्यिक कार्यक्रम त्यस्तै उस्तै हेर्ने हो। अनि साथीहरूसँग यसो गफ गर्ने त्यस्तै।
उहाँको दैनिकी चाहिँ खास कस्तो हुन्छ बिहान उठेदेखि?
बिहान उठेदेखि उसले अब बिहान उठ्यो 3 बजे चाहिँ उठेर उसले अनिवार्य औषधि खानुपर्छ। अनि त्यो खाइसकेपछि पानी खाने, चिया खाने, अनि अब आफूलाई के मन लाग्छ त्यही गर्ने उसको।
उहाँले हामीलाई यहाँ जवाफ लेखेर दिनुभएको छ। अलिअलि राजनीतिमा उहाँलाई इन्ट्रेस्ट रहेछ। अहिले संसद विघटनको कुराहरू उठिरहेको छ नि दिदी, यो विषयमा चाहिँ केही तपाईँको प्रतिक्रिया केही छ दिदी? उहाँले लेख्दै हुनुहुन्छ आमा होइन, उहाँको बाल्यकाल थोरै भनिदिनुहोस् न, जुन पुस्तकबाट धेरैलाई त थाहा छ होइन, पुस्तक नपढ्नेहरूलाई पनि आमाले भनिसके पछाडि अझ धेरै स्पष्ट हुन्छ।
हजुर
जीवन काँडा कि फुल भन्ने होइन, यो पुस्तक उहाँकै बारेमा हो नि त होइन?
हजुर, त्यो त दशम कृति हो, अहिले 13वटा भयो। अनि त्यो चाहिँ दशम कृति हो। अब बाल्यकालको भने त अब पहिला त मोटै हो। अब नानी अब मेरो नि पहिलो बच्चा थाहा भएन, अब हिँड्छ डुल्छ भन्दा भन्दै अब हिँडे नहिँडेपछि अनि एक वर्ष मुख्य चाहिँ 6 महिना भएपछि पल्टिन्छन् भने उसले पल्टिने गरेन। अब नपल्टेपछि अनि हिँड्दैन क्यारा भने, अनि हुँदै हुँदै नानी चाहिँ मोटो फनफनी घुम्ने, बिस्ताराहरूमा। अनि हुँदै हुँदै उसले 3 वर्षसम्म चाहिँ उसले बस्नै नसकेको, 3 वर्षपछि मात्रै बसेको, डालोमा राखेर, कपडा राखेर डालोमा राखेर अनि त्यसरी बसेको। अनि पछि अब म त पढेकै थिइनँ, बुवा बाहिर नोकरी खानुहुन्थ्यो, बाहिर बाहिर हुनुहुन्थ्यो। अनि पछि गएर अब अक्षर चिन्ने भन्ने त कुरै भएन। अब कोही भन्छन् उस जन्मको पापले बाबुआमाले पाप गरे छोराछोरीले भोग्नु पर्यो भन्ने समाजमा अब अहिले त त्यस्तै छ भने पहिले त्यस्तै थियो। अनि अब हुँदै हुँदै तर मलाई चाहिँ अब बुद्धि नभएरै होला कि कलिलो उमेर हो कि बुद्धि नभएर हो, मलाई त्यस्तो फिलिङ हुँदैन थियो। मेरो बच्चा यस्तो भयो, म कसरी हुर्काउने के गर्ने भन्ने चाहिँ मेरो दिमागमै नआउने। अनि
अनि अरूले त्यसो भन्दा चाहिँ कस्तो लाग्थ्यो, जस्तो ऊ बेलाको पाप हो यस्तो भयो भनेर भन्दाखेरि हजुर त आमा,
भन्दाखेरि म आफै एक्लै भन्थेँ कि मेरो पनि पाप होइन, मेरो पनि दोष होइन, मेरो छोरीको पनि दोष होइन भनन्, यदि भगवान् छन् भनेदेखि यो उनीहरूले नै भोग्नु परोस् जस्तो लाग्ने। तर मलाई मेरो छोरीलाई नभने हुन्थ्यो, बरु मलाई भने हुन्थ्यो जस्तो मलाई महसुस हुन्थ्यो। अनि हुँदै हुँदै अनि पछि चाहिँ अब अक्षर चिनिसकेपछि चाहिँ अनि यस्तै पत्रकार भाइ बहिनीसँग भेट भयो। भएपछि यस्तै म त चाँडो एउटा छोरी लिएर, छोरी नै हो माइली छोरी लिएर धामीकोमा गएको थिएँ। अनि उहाँहरू नि आउनुभएको। अनि मलाई छिटो गरिदिनुहोस् न दिदी, म जान्छु, मेरो त नानी लिएर जानुपर्ने, ए यस्तो छ नानी, म त जान्छु, तपाईँहरूले उसको त यस्तै समस्या छ, तपाईँहरू नरिसाउनुहोस् है, उसलाई पहिले गरिदिन्छु भन्नुभयो त्यो दिदीले। अनि के कसो भन्दाखेरि यस्तै अब अहिले चाहिँ अलिअलि लेख्छ पनि, अक्षर चिनी चाहिँ थाहा भएन भनेर मैले भनेपछि अनि उहाँहरू 7 दिनपछि हेर्न आउँछु भनेको थियो, आउनुभयो। आएपछि अनि उहाँहरूले अब उसको बारेमा छाप्नुभयो, घटना विचारले पनि दियो। अनि त्यहाँदेखि चाहिँ सबैले चिन्नुभयो।
उहाँले स्कुल त जानु भएन है, उहाँ स्कुल जानु भएन,
छैन नि अब यस्तै गाउँले जीवन, अब बोकेर उसलाई मै लिएर जाएर दिनभरि बस्ने कुरा नि भएन।
कसरी लेख्न सिक्नुभयो यो?
तपाईँहरूले लेख्न भनेको किन चाहिँ अब जीवन काँडाकी फुल पढ्नुभयो भने त्यही हो, उसको दैनिकी नै त्यही हो।
होइन, तपाईँले नै भन्दाखेरि चाहिँ अझ प्रभावकारी रहन्छ कि।
हजुर होइन, अब मैले चाहिँ पहिले अक्षर चिन्दा चाहिँ बुवाले अफिसबाट आएर यस्तो घारी थिएन पहिले, अब बन्देज थिएन, यहाँ पर लिएर जानुभएको थियो। अनि यो फलानाको घर फलानाको घर भन्दा सिन्को टिपेर लेखिछ माटोमा, अनि छोरीले अक्षर चिनिछ भनेर खुसी हुँदै लिएर आउनुभयो। अनि त्यहाँदेखि चाहिँ उसको दैनिकी अनि पछि हुलाक विराटनगरबाट उहाँकै हाकिमले, बुवाको हाकिमले, भीम कोइराला हो क्यार त्यस्तै लाग्छ नाम चाहिँ, अनि उहाँले छाप्नुभयो सङ्कल्प भन्ने किताब पहिलेको 5 प्रति छापेपछि। अनि त्यहाँदेखि चाहिँ काठमाडौँबाट आउनुभयो विजय आचार्य भन्ने, अनि यहाँ बसेर उसको सबै दैनिकी अब के गर्ने कसो गर्ने भनेर चाहिँ उहाँ 2 दिन यहाँ बसेर अनि जानुभयो। त्यहाँदेखि अनि कविता राम श्रेष्ठ भन्ने आउनुभयो साहित्यकार, अनि उहाँहरूले अब बुक छाप्ने कुरा भयो। अनि 3टा बुक एकैचोटि छापियो।
जीवन काँडाकी फुल चाहिँ 10औं कृति उहाँको होइन, त्यस पछाडि चाहिँ उहाँलाई धेरैले चिने,
हजुर, त्योभन्दा पहिले पनि चिनेकै हो।
अझ आम मान्छेले चिनेको चाहिँ
हजुर हजुर। अनि
उहाँले हामीले अहिलेको यो राजनीतिक अवस्थाको बारेमा प्रश्न गर्दाखेरि जवाफ दिनुभएको छ, राजनीतिक पात्रहरू राम्रा पनि हुन् नराम्रा पनि छन्, संसद विघटनको कुरामा चाहिँ म यो सोध्छु, राजनीतिमै खेलाडीहरूले राम्रो पोस्टमा गोल हान्न दिएनन् वा सकेनन्, हो दिदी? भनेपछि संसद विघटन गर्न गलत हो भन्ने कुरा हो होइन त दिदी? पहिले भन्दा दिदीको अक्षर अलिक बिग्रेको, पहिले निकै स्पष्ट लेख्नुहुन्थ्यो
लेख्छ नि उसले बुझिने मात्रै। अब यस्तो हुँदो रहेछ, साहित्यिकले प्राय यस्तै छिटो लेख्ने बुझ्ने।
होइन, पहिले धेरै अझ क्लियर हुन्थ्यो कि।
यो मैले भनेको ठिकै हो दिदी, अक्षर अलिक ठिक होइन।
ठिकै न। अलि बिस्तारो लेख्नु नि त, अलि बुझिने। मेरो विचारमा चाहिँ नि भाइ, 5 वर्षसम्म चाहिँ एउटालाई गर्न दिने सबैले, त्यहाँदेखि प्रधानमन्त्री नै नहुने, त्यो भए पो हेर्न बाँकी नै हुन्छ त, हो कि होइन?
हजुर,
7-8 महिनामा कसले के गर्ने?
3 वर्ष भयो।
होइन, उसले त अहिले त 3 वर्ष
दर्शकबिन, मैले झमक कुमारी दिदीलाई चाहिँ यो संसद विघटन गर्न सही हो या गलत हो भनेर प्रश्न सोधेको थिएँ। उहाँले यहाँ हामीलाई लेखेर जवाफ दिनुभएको छ। संसद विघटन गर्नेहरूको पनि आफ्नै खालको बाध्यता छ होला भनेर भन्नुभएको छ। केही हद खुसी हुनुभएको हो दिदी?
होइन, त्यस्तै बाध्यता होला नि भनेर उसले गफ गरेको यसरी।
के बाध्यता हुन सक्ला दिदी? भनेपछि केही बाध्यताकै कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नु पर्यो भन्ने दिदीको भनाइ रहेछ होइन आमा?
खोइ त्यो चाहिँ म जान्दिनँ है, म यो राजनीति कुरा जान्दिनँ। म त कोदालो खन्ने, घाँस काट्ने, गाई पाल्ने, दुहुने, खाने त्यस्तै मात्रै हो। म त स्वतन्त्र क्या भाइ।
के बाध्यता होला जस्तो लाग्छ दिदी हजुरलाई? त्यो पनि लेखिदिनुहोस् न थोरै है। पक्कै पनि यो अहिले जुन किसिमको राजनीतिक विवादहरू उत्पन्न भएको छ, यो विषयमा दिदीको विचार विश्लेषण एकदमै महत्त्वपूर्ण हुन सक्छ। मदन पुरस्कार विजेता झमक कुमारी घिमिरे दिदीको घरमा आएर आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँले चाहिँ केही प्रश्नहरूको जवाफ लेखेर दिइराख्नु भएको छ। संसद विघटनको विषयमा उहाँको धारणा राखिराख्नु भएको छ। यति बेला चाहिँ कारण के हुन सक्छ त संसद विघटनको? आफ्नै बाध्यताले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले विघटन गर्नु पर्यो होला भनेर उहाँले लेख्नु भएको थियो। हामीले कारण पनि लेखिदिनुहोस् न त, तपाईँलाई लागेको के हुनसक्छ भनेर भनेका थियौँ। उहाँले केही कारण पनि लेख्दै हुनुहुन्छ। अनि आमा बुवालाई चाहिँ अहिले कस्तो छ?
बुवालाई अहिले अब पहिलेदेखि नै यस्तै हुन्थ्यो। पहिला चाहिँ अब उहाँको बोली पनि थिएन, एउटा मुढो सराय हुनुहुन्थ्यो। अब उपचार गर्दा गर्दा यतिको बस्न हुलचेयरमा चाहिँ सक्नुहुन्छ। दाहिने पाटो हात पनि खुट्टा पनि चल्दैन। त्यहाँमाथि अहिले अब मोतीबिन्दु भयो,
देख्नुहुन्न?
आँखा देख्नु भएन। अनि एउटा चाहिँ अहिले अपरेसन गरेर ल्याएको एक हप्ता भएको छैन। दुइटै आँखा अपरेसन गर्नुपर्छ भन्नुभयो, धनकुटामा हुँदैन भन्नुभयो। अस्ति भर्खर विराटनगर लगेर गराएर ल्याएको।
बोल्न सक्नुहुन्छ?
बुवा कान कम, कान अहिले त प्रेसरले हानेपछि कान सुन्नु हुँदैन, साह्रो कराउनुपर्छ।
झमक दिदीले यो कारण पनि लेख्नु भएको छ। 5 वर्ष सरकार चलाउन दिनुको साटो बिचमा नै खिचातानी धेरै भयो, जुन तपाईँ हामीले देखिएकै छौँ। भन्नुको मतलब 5 वर्ष चाहिँ केपी शर्मा ओलीलाई देश चलाउन दिनु पर्थ्यो, तर बिचमा धेरै खिचातानी भयो र संसद विघटन गर्नु पर्यो प्रधानमन्त्रीले भनेर उहाँले भन्नुभएको छ। उहाँलाई पनि प्रधानमन्त्रीले गरेको कामहरू जे होस् राम्रै लागेको रहेछ होइन दिदी? प्रधानमन्त्री रिसाउनु भयो कि क्या हो?
होइन, उसको गफ गरेर नै त्यस्तै हो भाइ।
होइन, मैले प्रधानमन्त्रीले गरेको काम कस्तो लागेको छ दिदी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कामहरू हजुरलाई?
होइन, म लेख्छु भनेको।
जे होस् उहाँले जुन हामीले गरेको प्रश्नमा चाहिँ संसद विघटन गर्नुको मुख्य कारण चाहिँ 5 वर्ष सरकार चलाउन दिनु पर्थ्यो, बिचमा धेरै खिचातानी भयो र प्रधानमन्त्री बाध्य भएर संसद विघटन गर्नु पर्यो भनेर हामीलाई जवाफ दिनुभएको छ। उहाँले अन्य प्रधानमन्त्री कस्तो लाग्छ भनेर प्रश्नको जवाफ लेख्दै हुनुहुन्छ। हामी आमासँग कुराकानी गर्दैछौँ। भनेपछि बुवाले मजाले आँखा देख्नुहुन्न?
एउटा चाहिँ भर्खर अपरेसन गरेर ल्याएको, अर्को अब त्यति देख्नुहुन्न, अर्को नि गर्नुपर्छ भनेको थियो।
एकैचोटि दुईवटा गर्न भएन। अनि एउटा चाहिँ बोल्न मजाले नै सक्नुहुन्न, धेरै अब आवाज पनि बुझिँदैन।
बोल्न पनि मजाले सक्नु।
अब हामी सुन्नु
आमा जस्तो नि झमक दिदी जेठी हुनुभयो, अरू कतिजना हो हजुरको?
झमकसम्म मेरो 5जना।
5जना। अरू चाहिँ कता कता हुनुहुन्छ?
यहीँ धनकुटैमा छ अर्को माइली छोरी, अघि दुईवटा यहीँ छन्, पढ्दैछन्।
हजुर।
छोरो त देखिहाल्नुभयो, उँभो गयो।
छोरा कतिजना?
छोरा एकजना, ऊ पनि छोरै हो नि।
छोरा एकजना।
अनि त्यस्तै यहीँ धनकुटैमा सबै।
हजुर। अनि अहिले तपाईँहरूको यो घर चलाउने खर्च, अरू खर्चहरू चाहिँ केबाट गरिराख्नु भएको छ?
हामी अब अलिअलि त्यही थोरै पेन्सन आउँछ, त्यसमा अब यसो गाई पाल्छौँ, बोका खसी पाल्छौँ, अब तरकारी सरकारी अब यस्तै अब आफ्नो दुखेसो गरेर त भन्नु पर्यो नि।
हजुर। घर राम्रै चलिरहेछ, ठिकै छ।
ठिकै नि, अब नराम्रो चले नि कसले चलाइदिन्छ।
जस्तो उहाँको नाममा प्रतिष्ठान छ नि झमक कुमारी घिमिरे, त्यहाँबाट पनि आउँछ कि केही यसो उहाँको लागि सहयोगहरू?
हजुर। अब त्यो त के भनेदेखि अब यस्तै कार्यक्रम हुँदा ओर्दा अब यसो आएर लाने ओर्ने गर्नुहुन्छ, अर्थ त केही खासै छैन।
अनि उहाँको दबाईहरूको खर्चहरू
अब दबाईको खर्च चाहिँ भन्नुहुन्छ भने अब हामीले यहाँबाट पैसा हाल्छौँ, अनि उहाँ प्रतिष्ठानमा हुनुहुन्छ, अनि उहाँबाट पठाइदिनुहुन्छ। अब कहिले
कति जतिको दबाई खानुहुन्छ महिनाको?
महिनाको 12,000को चाहिन्छ।
12,000।
कहिलेकाहीँ चाहिँ अब प्रतिष्ठानकै अध्यक्ष उहीँ काठमाडौँमा हुनुहुन्छ, हामीसँग नभएको बेला उहाँले नै पठाइदिनुहुन्छ।
त्यस ठिकै छ अहिले।
हजुर
अब जस्तो आज उहाँलाई विश्वमा होइन जहाँ जहाँ नेपाली छन् सबैले चिन्छन् कि झमक कुमारी घिमिरे साहित्यकार भनिसके पछाडि होइन। हिजोको दिनमा धेरै तपाईँले पनि भन्नुभयो होइन, कुराहरू सुन्नु पर्यो मान्छेहरूको होइन, विभिन्न नराम्रा कुराहरू सुन्नु पर्यो भन्नुभयो। आज दिदीले गर्दा यो धनकुटा पनि चिनिएको छ, सबै यो जिल्लादेखि लिएर सबै ठाउँमा चिनिएको छ कि दिदीको नाम लिइसके पछाडि कस्तो लाग्छ?
हजुर। मलाई खुसी लाग्छ। पहिले पनि अब त्यही एउटा के भने त्यसो भन्दा चाहिँ दुःख लाग्थ्यो, कसैलाई दुःख दिन पनि उसले म चाहँदैन थिएँ पनि। आफ्नै घरमा जस्तो सुदो पिठो जस्तो पाक्थ्यो म त्यस्तै खुवाउँथेँ, तर मेरो छोरी अरूलाई त म बोझ गराउँदैन थिएँ नि त, होइन?
अच्छा, त्यो बेला त दुःख लागेको थियो,
दुःख लाग्यो नि, अब आफ्नो छोराछोरीलाई त्यसो भन्दा दुःख लाग्दैन? जसलाई पनि आमा बाउलाई लागिहाल्छ नि, जस्तै भए नि आफ्नो सन्तान धेर हुँदैन आमा बाउलाई।
अहिले त ठिक छ नि आमा, खुसी हुनुहुन्छ नि?
ठिकै छ, अब नगरपालिकाले नै अलिअलि अब सहयोग गर्नुभएछ अहिले चाहिँ।
जस्तो यो हामीले प्रधानमन्त्री तपाईँलाई कस्तो लाग्छ भनेर प्रश्न गरेका थियौँ, उहाँ हाँस्दै हुनुहुन्छ प्रधानमन्त्री कस्तो लाग्यो भन्ने प्रश्नमा चाहिँ। 5 वर्ष सरकारको कामहरूको राम्रो नराम्रो परिणामहरू आउँथ्यो, जनताले पनि उहाँलाई राम्रो नराम्रो भन्थे, छुटाउन सक्थे कि है, 5 वर्ष चलाउन दिनु पर्थ्यो भन्ने कुरा उहाँको पनि रहेको छ। 5 वर्ष प्रधानमन्त्रीलाई मजाले काम गर्न दिनु पर्थ्यो भन्ने कुरा है दिदी तपाईँको, होइन?
फेरि यसपालि त कोरोनाले पनि केही भएन नि त भाइ, बिचैमा के गर्नु अरे,
ठिक हो। तपाईँलाई चाहिँ कस्तो चाहिँ लाग्छ कि प्रधानमन्त्री चाहिँ कस्तो लाग्छ दिदी?
यहाँ हेर्नु अरे,
भनेपछि 5 वर्ष पछाडि मात्र थाहा हुन्थ्यो है।
गर्ने नगर्ने 5 वर्ष पछाडि थाहा हुन्थ्यो अरे।
अहिलेसम्मको चाहिँ कस्तो लागेको थियो तपाईँलाई? 3 वर्ष उहाँले चलाउनु भयो,
झन् एक वर्ष त यो कोभिडले नै दुःख दियो, हो कि होइन?
जे होस् उहाँ सकारात्मक नै हुनुहुँदो रहेछ, प्रधानमन्त्रीलाई काम गर्न दिएनन् होइन, राम्रोसँग काम गर्न पाएनन् भन्ने कुरा उहाँले हामीलाई राख्नुभयो।
होइन, त्यही त मैले पनि बुझेको, सबै जुन प्रधानमन्त्री हुन्छन् बरु 5 वर्ष दिनु, त्यसले काम गर्छ गर्दैन हेर्न पाइन्थ्यो नि त। अब अहिलेको प्रधानमन्त्री त 3 वर्ष भयो, अरू त कोही 8 महिना 7 महिना हो कि भन्नु त। अनि कसरी गर्ने भने त त्यो आफ्नो मिलाउँदा मिलाउँदै प्रधानमन्त्री खोसिहाल्छ। त्यत्रो बहुमत ल्याउनु भयो, अहिले अब प्रचण्डजीले त्यत्रो उ गरेको मान्छे अहिले के हुनुभयो के हुनुभयो भनेर मलाई त अचम्म लाग्छ क्या।
अनि यहाँबाट दिदीलाई काठमाडौँ लिएर जाँदाखेरि बाटो पनि निकै अप्ठ्यारो रहेछ, डाँडा काँडा धेरै रहेछ है, निकै टाढै रहेछ, कसरी लानुहुन्छ? बाटो आइसकेको रहेन रहेछ,
बाटो अब के गर्नु बाबु, अब हामीले भनेर हुँदो रहेछ। अब हामी चाहिँ के भनेदेखि मेरो छोरीका लागि तपाईँहरूले गरिदिनुहोस् भनेर हामी कुनै हालतमा भन्दैनौँ। यो त राज्यको काम हो नि त, नगरपालिकाको काम हो, समाजको काम हो। यत्रो भइसकेपछि धनकुटा जिल्लाले पनि यति बाटो चाहिँ राम्रो गरिदिउँ है भनेर त भन्नुपर्ने हो नि त, हो कि होइन भन्नु न। अब प्रतिष्ठान अघि बढ्नुपर्ने हो। हामीले यस्तो छ मेरो छोरी लु गरिदिनु भन्न जान त सुहाउँदैन। अब पहिला त यता माथि बोक्थ्यौँ, पर टेलिकम बोक्थ्यौँ पहिले, ऊ पनि अलि पातलो हुन्थ्यो, बुवा म बहिनीहरू भएर बोक्थ्यौँ। अहिले चाहिँ अब दुःखले यहीँ आउँछ यहाँसम्म, अनि त्यहाँबाट हुलचेयरमा लग्यो, अनि गाडीमा हाल्यो, अनि यहाँबाट अब विराटनगरसम्म गाडी रिजर्भ लिनु पर्यो, अनि त्यहाँदेखि प्लेनमा जानु पर्यो।
गाह्रो छ एकदम।
गाह्रो छ नि, तिनजना
बाटो भइदिए धेरै सुविधा हुन्थ्यो है।
हुन्थ्यो नि। अब आफूले
पहल पनि गर्नुभएको, भन्नुभएको पहिले चाहिँ
भनेको नि, अब त्यो त प्रतिष्ठानले गरेको, यतिको पनि अब थिएन पहिले चाहिँ, यतिकोसम्म चाहिँ भयो, तर बर्खामा चाहिँ गाह्रो छ।
गाह्रो छ है।
यसपालि अब पहिरो गयो, थिएन बाटै थिएन, यो सबै ब्लक भएको थियो। अनि दबाई लिएर कर्नेल साहब आउनुभएको थियो यहाँको, अनि तपाईँहरू त ए बाटो यस्तो भएछ कसरी बजार लानुहुन्छ बिरामी हुँदा, यस्तै छ सर अब के गर्ने भन्यौँ। अनि त्यति बेर अब नगरपालिकाले हेर्नु त पर्ने हो, तर अब हामीले नि भन्न गएनौँ, त्यहीँबाट हिँड्दा देखिन्छ भने यहाँ देखिन्छ नि त भनेर हामी गएनौँ। अनि अब काहीँ घर घर ल्याएर तिरपल पनि पुर्याउनु भयो वार्ड अध्यक्षले। हामीले त्यो माग्यौँ पनि भन्यौँ पनि, उहाँले म जमान ल्याएर चाहिँ बजार यसो टेम्पोसम्म आउने बनाइदिन्छु भन्नुभयो र उहाँले 120 जना ल्याएर चाहिँ यो बाटो यतिको बनाइदिनु भयो।
ए आर्मीले बनाइदिएको यता चाहिँ है,
अनि हजुर उहाँ आफै कर्नल साहब आफै आएर चाहिँ यहाँ यहाँ यसो गर भनेर उहाँले नै लाएर चाहिँ यतिको अनि खुलाइ।
यो ट्र्याक खोलिदिनु भएको। ए
पहिले चाहिँ अब नगरपालिकैले गरेको थियो, अनि पछि गएर यो पहिरोले रोकिरह्यो त, यसपालिको पहिरोले चाहिँ पानीले, अनि यो चाहिँ अहिले चाहिँ अब क्याम्पबाट
जस्तो नि आमा झमक दिदीको पनि त होइन मनमा कहिले खुसी हुनुहुन्छ होला उहाँ, कहिले दुखी पनि हुनुहुन्छ होला, कहिले रिस उठ्छ होला उहाँलाई पनि होइन, सबै अरू मान्छेलाई जस्तै त हो नि।
मान्छे उस्तै त हो नि होइन।
त्यही त, कसरी देखाउनुहुन्छ सुख खुसी भएको, कसरी देखाउनुहुन्छ?
अनि
रिस उठ्दा के,
ऊ त्यति दुःख देखाउने, ऊ मलाई यस्तो दियो मलाई दुःख भयो भनेर चाहिँ ऊ कहिले फिलिङ नगर्ने, जति दुःख भए पनि ऊ
रिस उठ्दा के गर्नुहुन्छ?
होइन। रिस उठ्दा भनेको उसलाई अब नरिस उठाउँदा रिसै उठ्दैन
कोही बेला रिसाएको चाहिँ कस्तो छ भनिदिनु न।
होइन। रिसाएको भने अब यसो यस्तो भनेर लेख्ने मात्रै हो, तर त्यसरी एकदम रिसाउने उसको नै छैन
अनि खुसी हुँदा त पक्कै पनि केही गर्नुहुन्छ होला।
होइन। ऊ भनिहालेँ जुन पुरस्कार पाए पनि ऊ त्यत्तिकै, नपाए नि त्यत्तिकै। अब कोही एकदम उ गर्ने हुन्छ नि, तर ऊ मलाई जिम्मेवारी बढो अरू भन्ने खालको उसको चाहिँ भावना।
ए जिम्मेवारी बढो भन्नुहुन्छ त त्यत्रो खुसी पनि देखाउनुहुन्न, रिस पनि प्रायः देखाउनुहुन्न उहाँ। के गर्दा चाहिँ उहाँलाई खुसी मिल्छ अलिकति? तपाईँ आमा अब तपाईँलाई थाहा हुन्छ नि,
होइन, अब खुसी भन्नाले अब यस्तै परिवारमा गफ गाफ हुँदा त अब त्यो खुसी नै हुन्छ नि त। अब व्यवहारिकता सबै अब बुझ्ने नि। अब यो अनावश्यक अब मलाई यस्तो दियाऊ उस्तो दियाऊ यस्तो गर्नुपर्छ भन्ने ऊ नभन्ने, आफ्नो दुःख सुख उसले सबै बुझ्ने।
प्रायः उहाँ यही घरको वरिपरि मात्र हो नि है प्रायः कहीँ।
कहाँ हो त बाबु अब बोकेर लाँदा उसले स्कुल भन्ने त यही कार्यक्रम हुँदाखेरि अहिले लगेर मात्रै नभएदेखि सबै संसारै यही हो।
दर्शकबिन, उहाँले चाहिँ हामीले सोधेको प्रश्न जुन प्रधानमन्त्री केपी शर्मा ओली तपाईँलाई कस्तो लाग्छ भन्ने प्रश्न सोधेका थियौँ, उहाँले जवाफ दिनुभएको छ यहाँनिर। एक वर्ष कोभिडले तहस नहस पार्यो, अहिलेसम्म पारिरहेको छ, बाँकी 2 वर्ष हामी पहिला नराम्रो काम मात्र देख्छौँ, राम्रो कुरो हेर्दैनौँ र छिटो प्रतिक्रिया दिन्छौँ भन्नुभएको छ। जे होस् उहाँलाई समग्रमा ठिकै लागिरहेको छ होइन दिदी? तपाईँको भनाइ, तपाईँको यो लेखाइहरूबाट चाहिँ त्यही बुझिन्छ होइन, समग्रमा ठिकै छ है दिदी कि के छ दिदी?
उहाँले लेखेरै हामीलाई जवाफ दिँदै हुनुहुन्छ। दर्शकबिन, हामीले सोधेको प्रश्न तपाईँलाई प्रधानमन्त्री कस्तो लाग्छ भनेर सोधेका थियौँ। उहाँले चाहिँ मैले पनि हेर्न बाँकी छ उहाँ कति सही कति गलत हुनुहुन्छ भन्ने कुरा भनेर लेखेर जवाफ दिनुभएको छ यहाँनिर। दिदी, अब यो त राजनीतिक कुराहरू हामीले गऱ्यौँ होइन, हजुरलाई सबैभन्दा खुसी चाहिँ के गर्दाखेरि हुन्छ दिदी? यहाँ लेखिदिनुहोस् न, तपाईँ सबैभन्दा बढी खुसी चाहिँ के गर्दा हुनुहुन्छ
जहिले यस्तै।
भनेको के भन्नुभएको उहाँले?
उसले खोइ के लेख्नु भन्छ नि अनि होइन, त्यति रिसाएको उसले हामीलाई पनि थाहा छैन।
ए, मलाई थाहा छैन अरे सबैभन्दा बढी खुसी के गर्दा हुन्छ भनेर। अनि दुःख चाहिँ के गर्दा हुन्छ दिदी, त्यो चाहिँ थाहा छ कि छैन? दुःख चाहिँ के गर्दाखेरि लाग्छ दिदी तपाईँलाई? झमक दिदीलाई सबैभन्दा दुःख चाहिँ के हुँदाखेरि लाग्छ भनिदिनु त ल, लेखिदिनु त। हामीहरू आउँदाखेरि यहाँ कस्तो लागेको छ दिदीलाई भेट्न आउँदा, कुराकानी गर्न आउँदा? मलाई चाहिएको कुराहरू चाहिँ कसरी थाहा पाउनुहुन्छ आमा?
लेख्ने नि त।
होइन, त्यही लेखेरै मात्र थाहा पाउने है। जस्तो
अब के के कुरा त इसाराले पनि बुझ्छौँ होइन। अब मैले नबुझेको कुरा अब लेखेको हुन्छ, बहिनीहरूले यस्तो चाहियो दिदीलाई भन्छन्, अब उनीहरूले पनि ल्याइदिन्छन् बजार जाँदा। अब म गएको बेला यस्तो भनेर भनेपछि म आफै पनि ल्याइदिन्छु त्यस्तै।
यो त सामान्य कुरा हो, सामान्य नै कुरा हो भनेको भनेपछि तपाईँलाई रिस उठ्नु सामान्य कुरा हो। के गर्दा चाहिँ रिस उठ्छ? के के हुँदाखेरि चाहिँ रिस उठ्छ?
अब यस्तै साहित्यिक किताबहरू चाहियो भने अब यहाँ नपाइएको अब साथीहरूलाई भनेर साथीहरूले उहाँबाट काठमाडौँबाट पठाइदिनुहुन्छ। अब नयाँ नयाँ किताबहरू छापिन्छ नि त, यहाँ पाइएन भने तत्काल अब साथीहरूलाई फोन गर्ने, अनि कहिले अब गाडीमा हालिदिने, कहिले यता आउने मान्छेहरूलाई पठाइदिने, त्यस्तै गर्ने।
उहाँ मोबाइल फोनहरू पनि चलाउनुहुन्छ? उहाँको फेसबुक एकाउन्ट पनि आफ्नै छ कि?
आफ्नै त अर्काको हुन्छ।
आफ्नै छ है, चलाउनुहुन्छ उहाँले? ए, दिदीसँग साथी हुनु पर्ला फेसबुकमा, मिल्छ दिदी? त्यो पनि लेखिदिनुहोस् न, साथी बन्न मिल्छ मिल्दैन दिदीसँग फेसबुकमा?
पऱ्यो।
उहाँलाई चाहिँ के कुरामा रिस उठ्छ भन्ने अघिको हाम्रो प्रश्नको जवाफ यहाँ लेखेर दिनुभयो। नचाहिँदा कुरा नबुझी प्रतिक्रिया दिने मान्छेहरूसँग रिस उठ्छ मलाई। हामीसँग रिस उठेको छ कि छैन दिदी, यहाँ लेखिदिनुहोस् त ल।
एकपल्ट धरानका आएछ नि, अनि धरानका आएर अब हामी धरानका हौँ, धरान थाहा छ भनेर जवाफ दिएँ। अनि अब यस्तो जवाफ दिएपछि उसले ए तपाईँहरू धरानका हुनुहुँदो रहेछ, हामी पहाडका, लु जानुहोस् भनेर उसले पठाइदिएछ।
बाटी दिदी बाटी। दिदी, अनि हामी आएर यहाँ कुराकानी गऱ्यौँ होइन, हजुरसँग बोल्यौँ, कस्तो लाग्यो दिदी? हजुरलाई अप्ठ्यारो लागेको छ कि? जे लागेको छ त्यही लेखिदिनुहोस् न है, हामी रिसाउँदैनौँ दिदी, हजुरलाई जस्तो लागेको छ त्यस्तै लेखिदिनुहोस् है।
होइन, त्यस्तो अचाहिँदो नबोल्दाखेरि उसलाई त्यति रिसाउने नै ऊ छैन भाइ। अब उसको पनि अब गफ गर्ने भेटघाट हुँदा अब उसलाई धेरै मार्का चाहिँ भएको छ। अब किनभने धेरै आउँदै फिर्किँदै गर्नुहुन्छ होइन, हामीले दिएकै छैनौँ। आजै तपाईँहरूलाई कार्यक्रम यो आउनुभयो भनेर मात्रै हो, नत्र भने हामीले चैतदेखि दिएको छैन।
कुराकानी गर्नुभएको छैन
कुराकानी कोही भेटघाट गर्नै दिएको छैन भने। अब ऊ पनि रोगी, अब बुवा पनि रोगी, मै पनि अब रोगी नै भन्नु पर्यो होइन। त्यो गाडी एक्सिडेन्ट हुँदा 3जना चाहिँ बिते मसँगका
भनेको?
गाडीमा, त्यति बेरै बिते।
कहिले एक्सिडेन्ट भएको?
तर म निकै वर्ष भयो मेरो यस्तो साइडमा अलिकति खुसी।
ए, गाडी एक्सिडेन्ट हुँदाखेरि भयो।
हजुर हजुर,
कति वर्ष अगाडिको कुरा हो?
मेरो त भयो बाबु 15-20 वर्षै भयो। पहिला चाहिँ अलि बल पनि थियो, अनि मलाई अपरेसन गरिदिन्छु म फ्रीमा भन्नुभएको थियो शरद धितालले मोडलमा। अनि उसलाई कसले स्याहारिदिन्छ, अरू बच्चा सानै, बुवा बाहिर बाहिर। अब हामी सानो मान्छेलाई त अब नोकरी छोड्दा पनि खानु के होइन, त्यही भएर चाहिँ।
दिदीले भन्नुभएको छ यहाँ हामी आउँदा ठिकै लाग्यो, धन्यवाद भन्नुभएको छ। पक्कै पनि हामीलाई पनि खुसी लागेको छ आज दिदीसँग यसरी आएर कुराकानी गर्न पाइयो होइन, दिदीको स्वास्थ्य अवस्था जान्न पाइयो, खुसी लागेको छ। आमा अब अन्तिममा के भन्नुहुन्छ हजुर? उहाँले त धन्यवाद भनेर बिदा मागिसक्नु भएको छ होइन, हाँस्दै हुनुहुन्छ, उहाँले हामीलाई बिदा दिइसक्नु भएको छ। अन्तिममा हजुर के भन्नुहुन्छ?
होइन, खुसी लाग्यो तपाईँहरू आउनुभयो, उहाँदेखि दुःख पाएर दिदीलाई भेट्न मलाई खुसी लाग्यो। झमक दिदीले गर्दा तपाईँहरूसँग नि भेट भयो, खुसी लाग्यो।
यो बाटो हिँड्दाखेरि चाहिँ प्रायः यहाँ निस्किन मन लाग्छ कि?
हजुर,
अस्ति नै पनि हामी एक वर्ष अगाडि आएको थियौँ।
हजुर, त्यही त हो कि भन्छु, फेरि होइन कि। अब त अलि बुढौलीपन भएछ कि बाबु, बिर्सिने शक्ति भएछ। तपाईँहरू आउनुभयो, खुसी लाग्यो।
दिदीले यहाँ लेख्नु भएको छ, उहाँलाई याद रहेछ हामी आएको, हामी आएर यहाँ कुराकानी गरेको, त्यति बेला मैले सीमा विवाद बारे कुरा गरेको थिएँ। हुन्छ दिदी, धन्यवाद, नमस्कार। नमस्कार।